नमस्ते सबैलाई, म इन्द्रलाल। संविधानमा एउटा के एड हुनुपर्छ भने चाहिँ मेरो कुरा पर्सनल, अब अरूलाई त मनपर्छ थाहा छैन। जब पनि सानो पोस्टदेखि ठुलो पोस्टसम्म सरकारी जागिरमा जति पनि मान्छेहरू छन् नि, यदि कसैले भ्रष्टाचार गर्छ भने चाहिँ एउटा नर्मल मान्छेले पनि त्यसलाई निकाल्न सकोस् कि यसले भ्रष्टाचारी गरेको छ, यसको यो पद निलम्बन हुन्छ, यसको पद खारिज हुन्छ भन्ने पाउने र खारिज हुने कि सानो यस्तो यो पनि एड गर्नुपर्छ संविधानमा। जबसम्म यो एड हुँदैन तबसम्म भ्रष्टाचारी गरे पनि, पैसा खिलाएर पनि, जे गरेर पनि मान्छे बसिरहन्छ आफ्नो त्यो गद्दीमा। त्यसैले यो एड हुन जरुरी छ। एकदम सामान्य मान्छेले पनि भन्न सकोस्, त्यसको मुखमा थुक्न सकोस् कि यसले यस्तो गरेको छ, यसलाई बर्खास्त गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ भनेर। जय नेपाल। नमस्ते सबैलाई, म इन्द्रलाल। संविधानमा एउटा के एड हुनुपर्छ भने चाहिँ मेरो कुरा पर्सनल, अब अरूलाई त मनपर्छ थाहा छैन। जब पनि सानो पोस्टदेखि ठुलो पोस्टसम्म सरकारी जागिरमा जति पनि मान्छेहरू छन् नि, यदि कसैले भ्रष्टाचार गर्छ भने चाहिँ एउटा नर्मल मान्छेले पनि त्यसलाई निकाल्न सकोस् कि यसले भ्रष्टाचारी गरेको छ, यसको यो पद निलम्बन हुन्छ, यसको पद खारिज हुन्छ भन्ने पाउने र खारिज हुने कि सानो यस्तो यो पनि एड गर्नुपर्छ संविधानमा। जबसम्म यो एड हुँदैन तबसम्म भ्रष्टाचारी गरे पनि, पैसा खिलाएर पनि, जे गरेर पनि मान्छे बसिरहन्छ आफ्नो त्यो गद्दीमा। त्यसैले यो एड हुन जरुरी छ। एकदम सामान्य मान्छेले पनि भन्न सकोस्, त्यसको मुखमा थुक्न सकोस् कि यसले यस्तो गरेको छ, यसलाई बर्खास्त गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ भनेर। जय नेपाल।